वर्षमा नै किडनी फेलियर भएर उनीहरूले आफ्नो उपचार गर्न नपाइरहेको कसले हेर्छ? त्यसको लागि पनि हामीले आवाज उठाउनुपर्छ। र हामीहरू यसरी एक
सरकार ढाल्ने हामी नै हौ। आज यो देश, आज यो ठाउँमा आएर करप्सनलाई
सँग खेल्नु भएन। हाम्रो हरेक पाइलामा हामीले दुःख पाउनु भएन, तपाईँहरूले दुःख पाउनु भएन, हाम्रो दाजुभाइ दिदीबहिनी बाहिर जानु भएन। यही देशमा गई खानु छ हामीलाई, यही देश बनाएर देखाउनु छ हामीलाई। यो तपाईँको आवाज हो, हामीले म्यानेज मात्र गरिरहेको हो। यो प्रोटेस्ट हामी नेपालको होइन, यो हामी नेपालको होइन, यो प्रोटेस्ट तपाईँहरूको, हरेक नेपाली जनताको हो, हरेक नेपाली युवाको हो। नेपाल बनाउने कसले हो? We want मुर्दाबाद, नेपाली जनता जिन्दाबाद।
म मेरो दिदी मेरो बहिनीसँग हात समातेर यसलाई रोको, यसलाई शान्तिपूर्ण तरिकाले लगो भन्न सक्छु भने तपाईँहरू किन सक्नुहुन्न?
एकदमै जेनजी भनेको मैले अघि देखिरहेको थिएँ कतिजना फोहोरहरू उठाएर हिँडिरहनु भएको, त्यो हो जेनजी। जेनजी भोइलेन्समा जाँदैन। जेनजीले गर्ने भनेको सबैजना हामी एकदमै डिसिप्लिन भएर, हामी आफैमा भएर हामी शान्तिपूर्ण ढङ्गले जानुपर्छ। कसैको पनि म्यानिपुलेसनमा चाहिँ आउनु हुँदैन। अनि अर्को कुरा भनेको म मेडिकल ब्याकग्राउन्डबाट आउँछु। हाम्रो हस्पिटलमा जसको मुटुको भाल्भ फेर्नुपर्ने पेसेन्टहरूको थियो उनीहरूलाई 25 लाख दिइराखेको थियो होइन अगाडि वर्षसम्म। अहिले त्यो वर्षमा घटाएर 2.5 लाख बनाएको छ। त्यो पैसा के तिनीहरूको बच्चाहरूलाई घुम्न जानलाई हो? हामीहरू युनाइटेड हुनै पर्छ। यो एकदमै इम्पोर्टेन्ट छ। यो कुरा कसैले पनि नबिर्स्यौँ होला। जय नेपाल, नेपालको लागि हामी।
लाखको मात्र होइन कुरा, यहाँ 100 200 देखि लिएर करोडदेखि लिएर गएर अरब खरब कति छ, कति चाहिँ गर्न सकिन्छ त्यहाँसम्मको छ पैसा, त्यहाँसम्मको भइराखेको छ। 100 किलो सुन काण्डदेखि लिएर गएर सुडान काण्डदेखि लिएर गएर कुन कुन काण्ड चाहिँ भयो हामीले देखिराखेको सुनिराखेको। कहिलेसम्म चुप लाग्ने? कहिलेसम्म यो देश यस्तै नै हो, यो देशमा केही गर्न सकिँदैन, बाहिरै जानुपर्छ कहिलेसम्म भन्ने? अबको यो जेनेरेसन नेपालमै बस्छ। नेपालको नयाँ मुहार यो जेनेरेसनले नै फेर्छ। जेनजी जेनेरेसन जिन्दाबाद। यो सरकार मुर्दाबाद। सरकार ढाल्ने हामी नै हौ। यो सरकार अब चल्दैन। यहाँ सचिवदेखि लिएर गएर मन्त्रीसम्म सबैजना करप्टेड, सबैजना। एकछिन बस्नुहोस्, एकछिन बस्नुहोस्, एकछिन बस्नुहोस्, बस्नुहोस्, साम्य हुनुहोस्, साम्य हुनुहोस्। हामी अराजकता मचाउन आएको होइनौँ, हामी अराजकता मचाउन आएको होइनौँ। यो ठाउँ भनेको हामीले आन्दोलनको लागि पार्टी रिप्रेजेन्ट गरेर आएको होइन। देख्नुहुन्छ होला म ड्रेसमा छु, I'm a law student, fourth इयरमा छु, अर्को वर्ष वकिल बन्छु। तर वकिल बनिसकेपछि यो देशलाई अगाडि कसरी बढाउनु पर्छ त, त्यो त मैले पनि सोच्नुपर्ने कुरा हो, तपाईँले पनि सोच्नुपर्ने कुरा हो, सबैजनाले सोच्नुपर्ने कुरा हो। आज यो देश, आज यो ठाउँमा आएर करप्सनलाई ब्यान गराउनु पर्छ, करप्सन गर्न हुन्न भनेर यो ठाउँमा भइरहेका मान्छे भोलि पर्सि कोही सरकारमा जान्छ उही नै करप्टेड हुन्छ भने हामीले गरेका कुनै पनि परिवर्तनमा कुनै पनि इफेक्टै आउँदैन। त्यो गर्न भएन। सबैले प्रण लिनुहोस्, हामी यहाँ छौँ, हामी अहिले विटनेस छौँ, अगाडि यही ठाउँमा यही सास फेरिरहेको छौँ भने अब यहाँबाट माथि गएर हामी करप्सन गर्दैनौँ। नेपाल जय नेपाल, नेपाल सरकार मुर्दाबाद, नेपाल सरकार मुर्दाबाद, जय नेपाल।
हाम्रो जीवनसँग खेल्नु भएन, हाम्रो हरेक पाइलामा हामीले दुःख पाउनु भएन, तपाईँहरूले दुःख पाउनु भएन, हाम्रो दाजुभाइ दिदीबहिनी बाहिर जानु भएन। यही देशमा गई खानु छ हामीलाई, यही देश बनाएर देखाउनु छ हामीलाई। किन जाने? हामी नजाने, कोही पनि नजाने। यही देशमा बस्ने, यही देशमा लड्ने र यही देश बनाउने। सबैजनाले राख्नु होला यो कुरा, सबैजनाले राख्नु होला यो भिडियो। हामी यो सरकारको राजीनामा माग्छौँ। अब यो सरकारले राजीनामा दिनुपर्छ, किनभने मेरो दुईजना भाइ बहिनीहरू कसरी छोड्ने? यो सरकार ढल्नु पर्यो। अब यो सरकार 1 वर्ष भएन। नेपाल सरकारमा अब युवा नेताहरू हुन्छ, कोही पनि हुँदैन। मलाई जानु छैन त्यहाँ, मलाई गरी खानु छ यही देशमा। म त्यो माथि पुग्नु पनि छैन, मलाई मतलब पनि छैन त्यसमा। मलाई आफ्नै दाजुभाइ दिदीबहिनीसँग आगो लाग्यो भने हामी कुद्छौँ, भूकम्प आयो भने कुद्छौँ, यही ठिक छ। मलाई यसमै खुसी छु। मलाई त्यहाँ गएर त्यो नाटक देखाएर मलाई बरु मलाई मन छैन। यो तपाईँको आवाज हो, हामीले म्यानेज मात्र गरिरहेको हो। यो प्रोटेस्ट हामी नेपालको होइन, यो हामी नेपालको होइन। यो प्रोटेस्ट तपाईँहरूको, हरेक नेपाली जनताको हो, हरेक नेपाली युवाको हो। तपाईँहरू भोलि पनि आउनुहोला, पर्सि पनि आउनुहोला, निको पर्सि पनि आउनु, जबसम्म यो नेपालमा परिवर्तन हुन तबसम्म आउनुहोला। आफ्नो देशको लागि तपाईँहरू नलडेर को लड्ने? बाहिरबाट आएर कोही पनि लड्दैन, तपाईँहरूले लड्छ।
नेपाल बनाउने कसले हो? We want! We want! We want! मैले यति भन्न चाहे सबैजनालाई है, संयम भएर हाम्रो आन्दोलन जारी छ। नेपाली कहिले झुक्दैन, नेपाली कहिले झुक्दैन, अन्याय र अत्याचार सहँदैन।
नालायक सरकार मुर्दाबाद, जेनजी एकता जिन्दाबाद, जेनजी एकता जिन्दाबाद, मुर्दाबाद, नेपाली जनता जिन्दाबाद, जेनजी एकता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद।
लगो भन्न सक्छु भने तपाईँहरू किन सक्नुहुन्न? होइन, शान्तिपूर्ण सँगै अर्थपूर्ण बनाऊ, तर यसलाई भोइलेन्सतिर लगे त एउटा पाटो, त्यसको जिम्मेवारी त हामीले निर्वाह गरे हो नि त। हामी बहकिया हो होइन। आज योभन्दा बढी गर्न सकिने केही छैन, किनकि जे भयो त्यहाँ भयो, असुर ग्यास प्लान्ट भयो। भोलि हिजोको दिनमा आजको दिनमा यो ठाउँ दिएको थियो, भोलिको दिनमा नदिएला होइन, तर त्यो स्थिति त हामीले सृजना गरे हो नि त होइन। भोलि हामी जहाँ हुन्छौँ जसो हुन्छ, आजलाई अब योभन्दा गर्न सकिने केही छैन। मनभित्र आक्रोश छ, पोख्ने कहाँ गएर पोख्ने, यहीँ आयो चढ्यो करायो, यही त हो होइन। तर यसलाई भोलि निकाल्दा अर्थपूर्ण तरिकाले सबैजनाले निकाल्नु होला होइन। यहाँ लजिक एनालाइटिक्स हामीले कहाँ हेर्ने हो भने हामीले गर्दा कोही मान्छे त मऱ्यो होला नि त। हामी दुई चारजना संयम हुन नसकेर कसैलाई गोली लाग्यो नि त। म आफै असुर ग्यास खाएर आएको, म दिदीसँग असुर ग्यास खाएर आएको, तर संयम हुन सकिन्थ्यो नि त। एकजना संयम भएन भने अर्कोले थमाउन किन नसक्ने? हामी थमाउन नसक्ने हो भने हामी किन आएको? हामी दुईजनाको हात समातेर थम्याउन सक्दैनौँ, भोलिको दिनमा हामी राष्ट्र बनाउँछौँ भने कसरी बनाउँछौँ? कसरी बनाउँछौँ? पहिला आफ्नो मनलाई आफ्नो कन्ट्रोलमा लिनुहोस्। आफ्नो जुन मनको पीडा छ, मनको आक्रोश छ, त्यसलाई अर्थपूर्ण ढङ्गले पोख्नुहोस् र कसैले बेथिति बेसङ्गति फैलाउँदैछ भने पहिला त्यसलाई रोक्नुहोस् है। त्यो बेथिति त संसद भवनभित्र होला, तर हामी माझमा त आयो नि त, आज त आएन, त्यसलाई हामीले किन रोक्न सकेनौँ? संसद भवनभित्र त प्रहरीले घेराबन्दी गरेर बसेको छ, हामी छिर्न पाएनौँ, तर हामी सँगै भएको ठाउँमा हामीले किन रोक्न सकेनौँ त? आज जे भयो मनमा सबैको आक्रोश होला, तर भोलि यो नहोस्। आज सबैजना उभिरहनु भएको छ, तर भोलि सबैजना मिलेर शान्तपूर्ण तरिकाले बसौँ भन्यो भने सबैजना बस्नुहोस् ल, बसेर सबैजना बसेर देखाइदिनुहोस् ल, सबैजना बसौँ, सबैजना बसौँ। भोलिदेखि हामी मध्ये कसैले त्यहाँ चार पाङ्ग्रे दुई पाङ्ग्रे कुनै पनि प्रकारको सवारी साधन इमर्जेन्सी भेहिकल बाहेक प्रहरी सङ्गठनको सिआरबी होला, एम्बुलेन्स होला या कुनै प्रकारको इमर्जेन्सी भेहिकल बाहेक हामीले कसैलाई छिर्न दिँदैनौँ, हामीले कसैलाई छिर्न दिँदैनौँ। हाम्रो आन्दोलन अर्थपूर्ण हुन्छ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। आजको दिनमा मेरो स्वर सुक्यो, तर हामी जनताको स्वर सुक्न हुँदैन। हामी युवाहरूले संयम भएर सोच्न सक्नु।